दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ रातो मछिन्द्रनाथको रथयात्रा सुरु हुने क्रममा छ। सम्पूर्ण तयारी पुरा भइसकेको छ। अब हामी यहाँ देख्न सक्छौँ।
अर्को यो पटकको निमित्त अर्को उपाय चाहिँ
अनि अब यो जात्रा चाहिँ अब चाहिँ आज चाहिँ सकेको है?
अब सकियो। अब भोलि चाहिँ यसको भुज्या छ हाम्रो। यो भनेको मतलब चाहिँ पहिला यो रथ जहाँ जहाँ पुगिन्थ्यो त्यो त्यो टोल ठाउँको चाहिँ मान्छेहरूको चाहिँ भोजको निमित्त पूजा गरिन्थ्यो। तर अब यो पटक त्यो वातावरण रहेन। तसर्थ त्यो चारवटा ठाउँकै जात्रा स्थानीय व्यक्तिहरूले चाहिँ भुज्याको रूपमा प्रतीकात्मक रूपले चाहिँ यहाँ पूजा गर्न आइन्छ भोलि। त्यसपछि 26 गते चाहिँ यो मूर्तिलाई चाहिँ रथबाट, विमान खतबाट तल झारेर यो चाहिँ मतलब बुंगमती लगिन्छ।
अनि यो पहिला चाहिँ कोभिड हुनुभन्दा अगाडि चाहिँ पहिला चाहिँ कुन हिसाबमा चाहिँ जात्रा गरिन्थ्यो र अहिले कति चाहिँ छुटेको छ? कति दिनको जात्रा कति दिनमा छुटेको छ?
होइन, त्यसको दिन भनेको चाहिँ तपाईँको ठ्याक्कै भन्न सकिँदैन। त्यो चाहिँ मतलब ज्योतिषले दिन हेरेपछि मात्रै ठ्याक्कै यो दिनमा त्यो दिनमा भन्ने आउँछ। तर अहिले यसको चाहिँ मतलब के त भन्दाखेरि त्यो घुमाउने जुन 6-7 किलोमिटर घुमाउने जुन यसको चलन चल्ती थियो, त्यहाँनिर चाहिँ छोट्याउनु पर्ने आवश्यकता पर्छ।
त्यसै भोटो जात्रा पनि नहुने भएन?
भोटो जात्रा हुँदैन है त। ल, धन्यवाद तपाईँलाई। मिले मजुइक साल का हो। आः छिसं खया खने त। सालिबलय् चाहिँ गय् गय् यानाः सालेमाः, मखु ला? घःकू तइपिन्त चाहिँ विधिवत व घःकूया चाहिँ लःल्हाना बी माल, वय्कःपिन्सं पुजापाठ याये माल। अथें तुं यंग्वाःत थाहां वनीपिन्त वय्कःपिन्त सगं बी माल, बांलाक पुजा याये माल। पान्जुपिं दायाँ बायाँ च्वने माल, चमलं ब्याके माल, अले झी बांलाक साले माःगुलिं उखुन्हु घर्र गुरिना साल ज्या चाहिँ मिले।
अले आः वय्कःपिं पछि प्रहरी नियन्त्रणय् लानाच्वंगु दु। वय्कःपिन्त छु दु, उखुन्हु कर्फ्यू बावजुद नं मनूतय्सं छेँय् छेँय् वनाः धरपकड याःगु धइथें नं न्युजत पिहां वयाच्वंगु दु, छु धाइ?
आः थुके सन्दर्भय् चाहिँ म्हिगः ज्यापु समाजय् 19गू खलः पुचःपिनिगु छगू बैठक च्वनाः अन छगू विज्ञप्ति पिकयाः जिपिं चाहिँ मतलब सिडिओ कार्यालय चाहिँ मान्यपिं सकलें जिपिं वनाः चाहिँ वय्कःपिन्त त्वःती धकाः चाहिँ जिमिसं चाहिँ अनुरोध इनाप यानागु दु। वय्कःपिन्सं चाहिँ मतलब थौंकन्हय् हे त्वःती धकाः नं धयादीगु दु।
हस्, समय संवाद।
धन्यवाद।